लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि नोभेम्बर 24 तारिक र 25 तारिक है सोमबार र मङ्गलबारको योगफलहरूलाई लिएर उपस्थित भइसकेको छु। अनि सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै अब म त्यस दुई दिनको योगफललाई सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब त्यस दिनको अगाडि दिनको चाहिँ अब बार पर्न गएको छ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 24 तारिक, अनि नेपाली महिनाको चाहिँ मङ्सिर 8 गते र तिब्बती महिनाको चाहिँ छे सी अर्थात् 4 गते पर्न गएको छ। र अब सर्वप्रथम त सानो के भन्नुपर्दाखेरि अब मैले यहाँ एउटा म बाहिर छु है, त्यसै कारणले गर्दाखेरि हजुरहरूको निम्ति मैले बाहिरबाट नै यो भिडियोहरू बनाइरहेको छु। र अब यहाँ चाहिँ के छ भने एउटा लाखाङ है गुम्बा हो, अनि यो गुम्बामा चाहिँ अनि अलिक ठुलो खालको हल जस्तो भएको कारणले गर्दाखेरि अब कतिवटा आवाज कतिपय अब आवाजहरू गुन्जिन जान सक्छ है, अनि हजुरहरूले के कस्तो अब सुन्नुहुन्छ या सुन्नु हुँदैन है, र पनि मैले हजुरहरूको निम्ति यहाँबाट पनि बनाइ नै रहेको छु। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ के कस्तो पर्ने गरेको रहेछ त भन्दाखेरि अब त्यस दिनको योगको फल चाहिँ चुङ्गी ठेपा पर्न गएको रहेछ। अब चुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चुङ्गी ठेपा भन्नाले चाहिँ चु भन्नाले चाहिँ जल अनि इ भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब त्यस दिनमा के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन त भन्दाखेरि अब त्यस योग चाहिँ एकदमै राम्रो योग छ। अनि त्यस दिनमा चाहिँ कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ, अनि अरू चाहिँ व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ, अनि सरसफाई अभियानहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। औषधिहरू सेवन गर्न भयो अनि औषधिहरू बनाउन भयो, अनि त्यस दिन अब त्यस योग पारेर औषधिहरू सेवन गर्नुभएको छ भने पनि चाँडै शरीरमा फाइदा गर्नेछ भनेर बताइन्छ। र भन्दै आयुको पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। अनि आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नको निम्ति भयो, अभिषेकहरू ग्रहण गर्नुको निम्ति भयो, अनि नानीहरूलाई अब नयाँ न्यू स्कुल एडमिसनहरू गर्न है, नयाँ स्कुल भर्नाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल राम्रो छ। अनि अर्को चाहिँ अब नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब माघ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नमगो परेको बेलामा चाहिँ लडाइँ झगडाहरू गर्न हुँदैन, मुद्दा मामिलाहरू पनि लड्न हुँदैन। र भन्दै अब त्यस माघ नमगो पनि महिनामा तीन तीनवटा पर्ने गर्दछ। जस्तै अब तिब्बती महिनाको 6 सी 4 गते हो, अनि त्यसै गरी अब 4 गते, 14 गते र 24 गते यी तीनवटा गतेमा चाहिँ अनि माघ नमगो पर्ने गर्दछ। र भन्दै अब त्यस दिनमा मेला पनि परेको छ। मेला भन्नाले चाहिँ अब मे भन्नाले चाहिँ अग्नि अनि ला भन्नाले चाहिँ देव, अग्निदेवको दिन चलेको रहेछ। अनि त्यस दिनमा जेन्सेकहरू होमहरू गर्नको निम्ति पनि एकदमै राम्रो दिन मानिन्छ। अनि अर्को चाहिँ तपाईँको सिन्फुङ भनेर परेको छ है। अब सिन्फुङ भन्नाले चाहिँ के हो त भन्दाखेरि सिन्फुङ परेको बेलामा चाहिँ अनि अब यो विवाह सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। विवाह सम्बन्धित कार्य गर्नको निम्ति चाहिँ एकदमै नराम्रो दिन हो। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब त्यस दिनको लासा भनेर अब शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब ती तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब त्यस दिन चाहिँ सोमबारको चाहिँ खिलो है कुकुर वर्गको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ, लासा र सोक्सा पर्न गएको छ। अनि सेसा चाहिँ त्यस दिन कुनै पनि लोको पर्न गएको छैन। र अब त्यस लासा सोक्सालाई राम्रोसँगले याद गरिराख्नुहोस् होला, ती पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनको पाहुनापातहरू जानको निम्ति कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ।
अब त्यस दिनमा पौनापातहरू गइहाल्नु परेमा ती दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि त्यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ सुन्दरता भएर जानेछ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, अनि दिनमा 2 बजेको राम्रो छ र रात्रिमा 11 बजेको राम्रो छ। ती तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा ती तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब त्यस दिन सोमबारको दिनको योगफल चाहिँ यति नै रहेछ। अनि फेरि अर्को योगफलबारे हेर्नु पर्दाखेरि अब अर्को चाहिँ बार चाहिँ तपाईँको परेको छ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 25 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 9 गते अनि तिब्बती महिनाको चाहिँ छे ङा अर्थात् 5 गते पर्न गएको छ। र अब त्यस दिनको चाहिँ योगफलहरू चाहिँ के कस्तो पर्न गएको रहेछ भने चाहिँ त्यस दिनको योगफल चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको रहेछ। अनि त्यस योग चाहिँ एकदमै नराम्रो योग हो। अनि त्यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अनि त्यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ त्यस योगमा चाहिँ कुनै पनि शुभ कार्य र नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। अनि मरण योग परेको कारणले गर्दाखेरि अनि हामी वाहनहरूतिर गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। दुर्घटनाहरूतिर पनि पर्न सक्छ है। र भन्दै अब त्यसै योगलाई चाहिँ एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ, जस्तै अब शत्रुहरू नाश गर्नुभयो, विषहरू पिलाउनु, वाहनहरू फर्काउनु अनि शराबहरू हाल्न जस्ता अब दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब त्यस दिनको फेरि योगको फल दुईटा पर्न गएको छ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 4:59 59 सेकेन्डदेखि चाहिँ साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि त्यसै योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अनि त्यस योग परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब त्यो दहन योग चाहिँ एकदमै नराम्रो योग हो है। अनि त्यसै कारणले गर्दाखेरि अब त्यस दिनमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। कुनै पनि शुभ कार्यहरू गर्नुभएको छ भने असफल हुनेछ र त्यसै दिनमा कुनै पनि कार्यहरू गरिहाल्नु भएको छ भने पनि त्यस कार्यहरूलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। र भन्दै अब त्यस योगलाई पनि क्रोधित कार्यहरू जस्तै स्वरहरू, मिखाहरू, धोक्पाहरू गर्न, शत्रुहरू नाश गर्नको निम्ति चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब त्यस दिनको योगको फल राम्रो छैन। अनि अर्को चाहिँ नमगो विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ अब त्यस दिनको नमगो चाहिँ तपाईँको ङेन पर्न गएको छ। अनि ङेन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नमगो परेको बेलामा चाहिँ आफन्तजनकलाई बोझ भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब ती ङेन नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अब कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि चाहिँ अब जस्तै तिब्बती महिनाको त्यस दिन 5 गते हो है। अनि त्यसै गरी अब 5 गते, 15 गते र 25 गते यी तीनवटा गतेमा चाहिँ ङेन नामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, च्याप्टनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब ती तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ती मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, ती पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब त्यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पौनापातहरू जानको निम्ति कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब त्यस दिनमा पौनापातहरू जानु परेमा उत्तर दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई त्यस विषयमा अब जिज्ञासा हुँदछ है। त्यसै कारणले गर्दाखेरि अब त्यस दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ धनहरू वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब त्यस दिनको समयहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब कुनै पनि कार्यहरू गर्नको निम्ति हामीले समयलाई हेर्न धेरै जरुरी पर्दछ है। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ, रात्रिमा 9 बजेको राम्रो छ अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो छ। अनि अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा ती तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब त्यस दुई दिनको सोमबार अनि मङ्गलबार र नोभेम्बर 24 तारिक र 25 तारिक अनि मङ्सिर 8 गते अनि 9 गते र तिब्बती महिनाको चाहिँ 6 सी र ङा 4 गते र अनि 5 गतेको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे